प्रकाशजीले यतिसम्म सोचेर पनि फिल्म बनाउनु हुँदो रहेछ भन्ने कुरा मैले आजै मात्र उहाँलाई अझै राम्रोसँग चिन्न पाएँ। र मलाई लाग्छ सानोतिनो कुराले चाहिँ उहाँको पाइला अड्किने छैन। उहाँ धेरै संसार जित्न हिँडेको जस्तो लाग्छ उहाँको त्यो दिमागको कुरालाई चाहिँ हेर्ने हो भने। आफै लेखन, आफै चाहिँ डिरेक्सन गरेर, आफै अभिनय गरेर त्यत्रा त्यत्रा चाहिँ कलाकारहरूलाई एकै ठाउँमा समावेश गराएर यत्रो फिल्म निर्माण गर्नु भनेको यो सानो मान्छेले गर्दा सक्दैन। तर सामान्य त्यो केही विवादले गर्दा कसैको प्रशंसा गर्दैमा चाहिँ जुन किसिमले केही मान्छेहरूले चाहिँ बहिष्कार गरौँ भनेर चाहिँ जुन अभियान गर्न लिइराख्नु भएको छ नि, त्यो एकदम गलत छ। यति कारण के हो त भन्दाखेरि चाहिँ कहीँ न कहीँ विभेद छ, असाध्यै विभेद छ, हुनसक्छ। त्यो हिसाबले चाहिँ त्यसरी नलिनुहोस्। अहिले घर राम्रो चल्याएको छ कि या चलेको छैन थाहा भएन, तर मनले भन्नुपर्दा चाहिँ बबाले मुभी छ, बबाले मुभी छ। एकचोटि सारा नेपालले हेर्न पर्ने हो। प्रभातको पनि एकदिन त्यो यस्तो त्यो राय समाल बन्ने सपना,
यस्तो खरो रूपमा प्रस्तुत भएको छन् प्रकाश। मलाई त एकदम फिल्म हेर्दा हेर्दा कता कता हराएँ, धेरै ठाउँमा रोएँ, भक्कानिएँ पनि। त्यो कथाले छोयो, जे छ यथार्थ नै छ क्या। ती चिजहरू हामीले भोगेर नै आएको हो। अझै पनि समाजमा ती चिजहरू विद्यमान छन्। हामी एकदमै सचिन, मतलब हामी त्यो कुराहरू समाजबाट हटोस् भन्ने चाहना छ होइन। कहिले पनि हातमा दिँदैन थिए थालहरू, यसरी राखिदिन्थे। अनि ठुला बडाहरूले खाएको चुरोट पनि दलितहरूलाई दिँदाखेरि चाहिँ हातमा दिँदैन थिए, यसरी फालिदिन्थे अनि टिपेर खानुपर्ने।
जातका विषयहरू उठाएका धेरै फिल्महरू थियो, तर यो जस्तो सशक्त जातीय बारे चाहिँ जातीय विषयमा उठाएको फिल्म मैले आजसम्म देखेको थिएन। र प्रकाशजीले यतिसम्म सोचेर पनि फिल्म बनाउनु हुँदो रहेछ भन्ने कुरा मैले आजै मात्र उहाँलाई अझै राम्रोसँग चिन्न पाएँ। र मलाई लाग्छ सानोतिनो कुराले चाहिँ उहाँको पाइला अड्किने छैन, सानोतिनो विवादले उहाँको पाइला अड्किने छैन। उहाँ धेरै संसार जित्न हिँडेको जस्तो लाग्छ उहाँको त्यो दिमागको कुरालाई चाहिँ हेर्ने हो भने। यो फिल्म सुपर्बै छ, सुपर छ, यति राम्रो, यति राम्रो, आफै लेखन, आफै चाहिँ डिरेक्सन गरेर, आफै अभिनय गरेर त्यत्रा त्यत्रा चाहिँ कलाकारहरूलाई एकै ठाउँमा समावेश गराएर यत्रो फिल्म निर्माण गर्नु भनेको यो सानो मान्छेले गर्दा सक्दैन, सानो दिमाग भएको मान्छेले सक्दैन। मलाई लाग्छ दर्शक दीर्घाहरू चाहिँ यो फिल्म हेर्न आउन खोज्नु भएको छ, तर सामान्य त्यो केही विवादले गर्दा कसैको प्रशंसा गर्दैमा चाहिँ जुन किसिमले केही मान्छेहरूले चाहिँ बहिष्कार गरौँ भनेर चाहिँ जुन अभियान गर्न लिइराख्नु भएको छ नि, त्यो एकदम गलत छ। यदि बहिष्कार सामान्य कसैको के अरे चाहिँ प्रशंसा गर्दैमा एउटा गायकलाई जसले तन मन धन लगाएर चाहिँ एउटा फिल्म बनाएको छ, त्यस्तो फिल्मलाई चाहिँ बहिष्कार गर्न सक्छ भने साह्रै यो देशी बिगार्ने मान्छेलाई चाहिँ बहिष्कार गर्न सक्नु पर्दैन? सक्छन् जनताले, अथवा जसले जो जो नराम्रो कमेन्ट गरिरहेका छन् सक्छन् त। यो कारण के हो त भन्दाखेरि चाहिँ कहीँ न कहीँ विभेद छ, असाध्यै विभेद छ, हुनसक्छ। त्यो हिसाबले चाहिँ त्यसरी नलिनुहोस्। सामान्य टिकटकको भरमा, सामान्य पर्सनल इगोको भरमा यो फिल्म हेर्न आउनुहुन्न भन्नु चाहिँ हुँदैन। असाध्यै राम्रो फिल्म बनेको छ, तपाईँ हाम्रो समाजको टोटल्ली चित्रण गरेको छ यो फिल्मले। सबै कुरा यसको डायलग डेलिभरीदेखि लिएर, यसको के अरे चाहिँ इमोसनलदेखि लिएर, यसको विषयवस्तुदेखि लिएर सम्पूर्ण कलाकारलाई कसरी चाहिँ के अरे चाहिँ समावेश गराउने कुराहरू यस्तो बवाल लाग्यो मलाई, यस्तो बवाल लाग्यो। शुभकामना दिन चाहन्छु प्रकाशजी लगायत इन्टायर टिमलाई। उहाँ यत्तिकै आएको होइन, उहाँ एकदमै जिरो लेभलबाट आउनु भएको हो। असाध्यै दुःख गर्ने मान्छे, असाध्यै दुःख गर्ने मान्छे, गीत बनाउँदै, भिडियो गीतको भिडियोहरू बनाउँदै आज फिल्मसम्म आइपुग्नु भएको छ र आफूलाई साँच्चीकै प्रुभ गर्नुभएको छ। होला यो फिल्मले त्यति धेरै माया पाउला या नपाउला, सायद कहीँ कतै उनको अहिले घर राम्रो चल्याएको छ कि या चलेको छैन थाहा भएन, तर मनले भन्नुपर्दा चाहिँ बबाले मुभी छ, बबाले मुभी छ। एकचोटि सारा नेपालले हेर्न पर्ने हो। मलाई लाग्छ दर्शक श्रोताहरूले हेर्न आउनु पर्छ र हेरिदिनु हुनेछ।
अभिनय नै बबाल, उहाँमा केही कुराको कमी छैन, चाहे त्यो लेखनमा होस्, चाहे त्यो उहाँको गायकीमा होस्, चाहे उहाँको त्यो गीतमा के अरे फिल्ममा भरिएका गीत सङ्गीतको कुरामा किन नहोस्, असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो। उहाँ यो गरेको मान्छे होइन जस्तो लाग्छ मलाई यार, उहाँ यो गरेको मान्छे हो जस्तो लागेन, किनकि यति धेरै सोच्न सक्ने, यति धेरै मिहिनेत गर्न सक्ने, यति धेरै कामहरू चाहिँ आफूलाई कामहरूमा आफूलाई प्रुभ गर्न सक्ने भनेको यो आजसम्म मैले कसैलाई देखेको छैन। असाध्यै राम्रो गर्नुभएको छ। अरू एउटा त धैँसे हो कि के अरे बच्चाको नाम, अन्त एउटा धैँसेकोले असाध्यै राम्रो के अरे चाहिँ प्रभावित गरायो मलाई। अर्को हाम्रो प्रभातले पनि, प्रभातको पनि एकछिन त्यो यस्तो त्यो राय सम्हाल बन्ने सपना, अन्त अर्को के नानी बहिनी के नाम अरे त्यो अर्को सहायक नायिका जो प्रभातको जोडी भएर बस्नु भएको छ उहाँ, अनि आमाको यस्तो यस्तो ब्युटिफुल, बबाले लाग्यो, बबाले लाग्यो। म पनि त्यही समुदायको मान्छे हो होइन, मेरो गाउँमा पनि भले त्यो ठाउँमा धेरै मगर समाज छ, मैले त्यति धेरै त्यो खालको विभेद त मैले देखिनँ, मेरो बा आमाले गर्नुभयो कि गर्नु भएन थाहा भएन। तर म जब काठमाडौँ आएँ, गाउँमा त्यो खालको मैले विभेद नपाए पनि म काठमाडौँ आइसकेपछि अझ बढी विभेद भएको।
बसन्त हेरेर निस्केको छु। चलचित्र हेरिरहँदा त्यो 62 63 त्यो माओवादी आन्दोलनदेखि लिएर धेरै कुराहरू समेटिएको रहेछ। समाज कस्तो थियो, समाजमा के के कुराहरू परिवर्तन हुन जरुरी छ, समाज कसरी बगिरहेको छ, कसरी अगाडि सरिरहेको छ भन्ने कुरा प्रकाश सपुतले म्युजिक भिडियोमा गीतमा आफ्नो ट्यालेन्ट देखाइसकेका थिए। चलचित्रमा पनि यत्तिको दमदार निर्देशन, यति राम्रो कथा पटकथा संवाद लेख्छन् भन्ने मलाई त्यति धेरै विश्वास लागेको थिएन। चलचित्र भनेको लामो हुन्छ, म्युजिक भिडियो भनेको छोटो हुन्छ, तर यस्तो खरो रूपमा प्रस्तुत भएको छन् प्रकाश। मलाई त एकदम फिल्म हेर्दा हेर्दा कता कता हराएँ, धेरै ठाउँमा रोएँ, भक्कानिएँ पनि, त्यो कथाले छोयो। प्रकाशजी अनि सबै कलाकारको एक्टिङ पनि एक सय एक छ। सुपर चलचित्र बनेको छ। यहाँहरूले छुटाउनु भएको छ चलचित्र हेर्न भने प्लिज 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 बसन्त चलचित्र हेरिदिनु होला। असाध्यै राम्रो मुभी बनेको छ। यो चलचित्र हेरेपछि चलचित्रमा आफूलाई कहीँ न कहीँ पाउनुहुनेछ। एकदमै राम्रो चलचित्र बनेको छ। धन्यवाद। समाजमा भोग्दै आएको होइन, मैले पनि भोग्दै आएको कुराहरू हो। त्यो जे छ यथार्थ नै छ क्या, ती चिजहरू हामीले भोगेर नै आएको हो। अझै पनि समाजमा ती चिजहरू विद्यमान छन्। हामी एकदमै सचिन, मतलब हामी त्यो कुराहरू समाजबाट हटोस् भन्ने चाहना छ होइन। जातको आधारमा कसैले कसैलाई पनि डोमिनेट नगरोस्। जात भनेको एउटा पहिला बनाइएको एउटा चिज मात्रै हो। कसैको निधारमा पनि त यो जातको भनेर लेखिएको हुँदैन, सबैको रगत रातै हुन्छ, कसैको कालो कसैको हरियो हुँदैन होइन। त्यसकारण यो जातीय मुद्दा उठाएको चलचित्र भएको हुनाले अझै मलाई रिलेट गर्यो र यो चलचित्रले एकदमै मन छोयो। प्रकाश सपूत अनि टिम सबैलाई धेरै धेरै बधाई छ। दलितहरूले खाएको थालहरू होइन धोएर राखिदिनु पर्ने, उनीहरूले खरानीले उ गरेर जान्थे होइन। अनि त्यसपछि कहिले पनि हातमा दिँदैन थिए थालहरू, यसरी राखिदिन्थे। अनि ठुला बडाहरूले खाएको चुरोट पनि दलितहरूलाई दिँदाखेरि चाहिँ हातमा दिँदैन थिए, यसरी फालिदिन्थे अनि टिपेर खानुपर्ने। घरको छेउछाउ पनि हिँड्न नदिने त्यस्तो। अझै मेरो घर त पश्चिमतिर हो, एकदमै जातीय भेदभाव देखेको भोगेको भएर मलाई यो चलचित्रले धेरै ठाउँमा हान्यो। आशा छ हाम्रो देशमा धेरै परिवर्तनहरू आओस्। अझै पनि ती समस्याहरू विद्यमान छन्। कति घटनाहरू सुन्छौँ अन्तर्जातीय विवाहको, कतिलाई मारिदिएको होइन, नवराज विकाएकै घटनाहरू छन्। धेरै समाजमा ती चिजहरू परिवर्तन हुनु जरुरी छ। यो चलचित्रले केही हदसम्म समाज यसरी परिवर्तन हुनुपर्छ भन्ने कुराहरू देखाउन खोजिएको छ। अझै धेरै कुराहरू उठाउनु छ, भाग दुई पनि आउँछ होला सायद। अझै धेरै कुरा उठाउनु छ, समाजलाई धेरै परिवर्तन गर्नु छ। यो चलचित्रले धेरै कुरा बोलेको छ। मलाई चाहिँ एकदम रिलेट गर्यो र यो चलचित्रले मेरो मन छोयो। हाम्रो खबाबुको त्यत्तिकै राम्रो छ, हाम्रो नयाँ एक्टर एक्ट्रेसको पनि राम्रो छ। मलाई विशेष मन परेको अझै हाम्रो स्वस्तिमाजीको त्यो त्यहाँको लवज यस्तो का उस्तो का भन्ने बागलुङको, मेरो ससुराली पनि बागलुङ, प्रकाश सपूत मेरो सालो हुनुहुन्छ, मेरो ससुराली बागलुङ होइन, मेरो श्रीमतीको मामाको छोरा हुनुहुन्छ। प्रकाश सपूत मेरो सालो पनि भएको हुनाले बागलुङ मलाई गइरहन्छु ससुराली। यस्तो का उस्तो का स्वस्तिमाजीले यस्तो मजाले त्यो ल्याङ्ग्वेज पनि टिप्नु भएको छ, त्यो एकदम नर्मल एक्टिङ छ क्या, एकदमै राम्रो छ चलचित्र, एकदम राम्रो छ, सबैको उत्कृष्ट अभिनय छ, कथा पटकथा संवाद एकदम राम्रो छ। सबैले चलचित्र हेरिदिनु होला, माया गरिदिनु होला। Thank you.
शताब्दीौँसम्म पनि हाम्रो समाजमा सङ्घर्ष गर्दा गर्दै पनि परिवर्तन गर्न नसकिएका कथाहरू हुन्।
हामीले विभिन्न व्यवस्था, राजनीति मार्फत विभिन्न व्यवस्थाहरू परिवर्तन गर्दा गर्दै पनि आजसम्म पनि हाम्रो समाजमा यो प्रकारका कथा र यो कथाभित्रका भोग्ने पात्रहरूका दुःख आजसम्म पनि छन्। त्यही आफ्नो समाजका भोगाइलाई भोगेको र परिवर्तन भयो भन्ने आवरणमा आजसम्म पनि आफूले भोग्दै आइरहेको कथालाई प्रकाश सपुतले सिनेमामा उतार्नु भएको छ। एक हिसाबले हेर्दा अर्ग्यानिक कथालाई आम दर्शकले कुन स्वरूपमा लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो हाम्रो समाजको आफ्नो मौलिक कथाभित्र बनेको एउटा राम्रो सिनेमा बनेको छ। कथावस्तु अनुसार एउटा लेखकको चरित्र निभाएको छु, एउटा सानो केमियो गरिदिनु पर्यो भनिसकेपछि मैले प्रकाशकको सानो रोल मात्रै गरेको हुँ, होइन। अब मैले कस्तो गरेँ के गरेँ एक दुई सिनले त के नै जजमेन्ट गर्छ र, तर मैले पनि एज अ एउटा सानो आर्टिस्टको रूपमा प्रकाशसँग काम गर्ने अवसर प्राप्त गरेँ, मलाई खुसी लागेको छ।